हेलो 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 गाइज, सम्पूर्णलाई नमस्कार। परदेशी युट्युब च्यानलमा म चाहिँ अहिले ड्युटी जान लागेको साथीहरू होइन। अहिले यो जुन स्टार्ट भइसक्यो होइन। जुन स्टार्ट भएसँगै हाम्रो यो दिउँसोको ड्युटी चाहिँ सबको भन्दा पनि यो बाइकवालाको चाहिँ दिउँसोको ड्युटी चाहिँ पुरै बन्द भइसकेको छ होइन। अब हामीले चाहिँ काम गर्ने भनेको साँझ 4 बजीदेखि हो साथीहरू है। 4 बजीदेखि बिहान 9 बजीसम्म हो। अब कसले कति घन्टाको सिफ्ट पाउँछ भन्ने कुराहरू पनि हुन्छ होइन। त्यो अनुसारले ड्युटी चाहिँ हाम्रो भइरहेछ साथीहरू। त्यही भएर अहिले मेरो घरमा ठ्याक्कै मेरो 4:15 देखि चाहिँ ड्युटी सुरु छ। सिग्नल बन्द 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 बन्द, महाकाडक्स बन्द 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 भयो कि क्या हो, बन्द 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 भन्दै यो बन्द हुन्छ। खुल्यो यार, तर यति लङ टाइम खुल्यो हेर्नु त साथीहरू। ल यस्तो गाडीहरूको बेला बेला हुन्छ, हामी यस्तैमा ल्याम ल्याम घुसेर अगाडि जानुपर्ने हुन्छ साथीहरू, देख्न सक्नुहुन्छ। अब अहिलेको समय भनेको पुरै बाइक राइडरहरू रोडमा आउने समय हो, किनभने ट्याक्कै अहिले 4 बज्यो। 4 बजेदेखि लगभग 4:15 4 बजेदेखि चाहिँ लगइन सुरु छ, लगइन छ होइन। काम स्टार्ट गर्नुपर्छ। त्यो भएर अहिले बाइकहरू, ओ my God, अगाडिमा ठुलो मिक्सचर छ, लास्टै झ्याउ पो गर्छ त हौ मिक्सचर। यस्तो सोलो छ, अब यताबाट जाउँ भने पनि पछाडिबाट ल्याम आइदिन्छ भन्ने डर हुन्छ यस्तोमा। अब अगाडि भन्यो भने मा कार्डक्सले ल ल ल भाइ त हिँड्यो त साइडबाट निस्केर, ल ल ल निस्क्यो निस्क्यो भाइ चाहिँ निस्क्यो। यस्तो हो भने त लास्ट झ्याउ हुने क्या साथीहरू यार। म पनि यताबाट निस्किन्छु साथीहरू। ल कति बस्नु हौ, कति बस्नु माइतैमा घुरेर भने जस्तै होइन। अब यो ट्याङ्करको पछाडि लाग्नु पऱ्यो। अलिकति ठाउँ पाउने बित्तिकै फेरि मैले ल्याममा हानिदिने। यो कता जा, यो एक्जिट हुन लागेको रहेछ। तर बहुत ध्यान दिनुपर्छ साथीहरू यार। यो कतारमा चाहिँ बाइक राइडर काम गर्न अलिकति गाह्रो पनि छ, दिमाग लगाएन भने। तर फेरि दिमाग लगायो भने चाहिँ फेरि सजिलो पनि छ होइन। यो अब ट्याङ्करको म पछाडि परिसक्यो भनेपछि म धेरै पछाडि परेँ। अब ल्याइ ल्याइ यताबाट जान्छन् गाडीहरू। अब यताबाट एउटा राइडर छ, एकको आडमा मैले ल पेलिहालेँ। आमामा, हुन चाहिँ यहाँ सिस्टम चाहिँ दामी छ साथीहरू होइन। टक्क ट्रक बसहरू चाहिँ यस्तो राइट लेनमा मजाले कुद्छ। वास्तवमा अब बाइक पनि राइट लेनमा कुद्नुपर्ने हो यहाँको नियमअनुसार। अनि लेफ्ट लेनमा चाहिँ पुरै यहाँको कतारी मात्रै हो कि कुद्न पाउने भनेको। अनि एम्बुलेन्स पुलिसको गाडीहरू होइन। आमा, तर के गर्नु अब यिनीहरूको यो ट्याङ्करको पछि लाग्ने हो भने त कतारी त भोकै मर्छ त, खानै खान पाउँदैन हौ। यस्तो सोलो हिँडिरहेको छ अनि यतिखेर कतिखेर डेलिभरी गर्ने। इमर्जेन्सी परेपछि मात्रै जाने हो, जस्तो ओभरट्याक गर्नलाई मात्रै हो फर्स्ट लेनमा जाने भन्ने त होइन। नत्र त यही लास्ट लाइनमा चाहिँ मजाले हिँड्नुपर्छ, दामी हुन्छ हुन चाहिँ साथीहरू। स्ट्रेट हो अब त आफ्नो आफ्नो लाइन पक्र्ने, चट्टै जाने। त्यसपछि अगाडि केही गाडी छ भने ल्याम्म ओभरट्याक गर्ने, चट्टै जाने। मेन कुरो फेरि साथीहरू यो बाइक डेलिभरी काममा भनौँ न, बाइक चलाउने काममा चाहिँ यो लुकिङ ग्लास हेरेन भने चाहिँ कतारमा कामै छैन। लुकिङ ग्लास नहुनु भनेको आँखा पटक्कै फुट्नु जस्तै हो है। नेपालमा चाहिँ चलिहाल्छ लुकिङ ग्लास नभए पनि, तर यहाँ चाहिँ के हुन्छ भने प्रत्येक सेकेन्ड सेकेन्डमा पछाडिबाट गाडीहरू आइरहेको हुन्छ क्या। अनि कुन गाडी कता जाँदैछ होइन, कुन गाडी कतिको स्पिडमा आइरहेछ त्यो सब हेर्नुपर्छ क्या। अनि पछाडिबाट कहिलेकाहीँ हामी यस्तो फर्स्ट लेनबाट सेकेन्ड लेनमा जाने बेला स्वाट्टै उता कट्दाखेरि ल्याम्मै उताबाट पछाडिबाट गाडीहरू आइदिन सक्छ क्या। त्यो भएर एकदमै युजफुल छ होइन। पर्ने यही सिटी एरिया हो होइन, वा यो अलसाद एरिया, यसलाई अलसाद भन्छ, अलसादको एरिया हो यो। यो एरियामा मैले लगइन गर्नुपर्छ। फाइनली गाइज म आउन लागिसकेँ साथीहरू। टक्क युटर्न गरेर ल यस्तो गाडी पेलेर आउँछ साथीहरू, के गर्नु। अगाडि मलाई जहाँसम्म लाग्छ त्यहाँ ट्राफिक छ, आज को कोलाई फाइन हान्छ है। ट्राफिकभित्र छिरिसकेको छ, उल्टो बाटोबाट जाने टोलीहरू आज फाइनमा पर्छन्, मलाई थाहा छ पक्कै पनि। मैले चाहिँ यहाँनिर रोक्नुपर्छ, होइन भने फेरि अहिले ट्राफिक फाइनमा ल्याम्म परिन्छ साथीहरू। ल यो चाहिँ हाम्रो रेस्टुरेन्टहरू हो होइन। टक्कलाई यो रेस्टुरेन्टहरूबाट चाहिँ अर्डर आउँछ अनि ल्याम ल्याम हामीले उठाउनुपर्छ साथीहरू है। म चाहिँ टक्क यहीँ बस्छु। अरू साथीहरू यतातिर बाइक राइडर साथीहरू पनि टन्नै छन्। अब यहाँ चाहिँ बस्ने, अर्डर आउँछ उठाएर जाने है त। ल साथीहरू एउटा अर्डर चाहिँ आएको थियो मसँग होइन, विन्डी रेस्टुरेन्टबाट। अर्डर पनि उठाइसकेँ, यता हालिसकेँ। अब म यहाँबाट यहाँनिर जानुपर्ने छ, लगभग यो छ होला 3 किलोमिटर। ल यो पुऱ्याउँछु है त। ठ्याक्क लोकेसनमा आइयो साथीहरू होइन। यो लोकेसनमा अब यहाँ बिल्डिङ नम्बर बी देखाएको छ, अपार्टमेन्ट 53C floor 11 देखाएको छ होइन। अब यो बिल्डिङ चाहिँ यही हो जस्तो लाग्छ। यहाँ आएर चाहिँ सकिएको छ लोकेसन चाहिँ। अब यो बिल्डिङ नम्बर चाहिँ 4 हो। फेरि तपाईँहरूलाई फोन गरेर कन्फर्म गर्नु पऱ्यो कहाँको रहेछ है। एकचोटि फोन गरी हेरौँ।
Hello, good evening.
Hello, good evening from Talabat.
Hi, you're downstairs?
It is building number 4, Qatar Airways.
Yes.
Yes ma'am, I am downside.
Okay, I'm coming down.
Okay, thank you. ल ए रहेछ, कतार एयरवेज रहेछ, बिल्डिङ नम्बर 4 रहेछ। अब ऊ आउँछ, म चाहिँ उसलाई दिन्छु डेलिभरी। अनि फेरि हो बादशाह गरेर अर्को पनि फ्याट आउनेछ अर्डर है। ल ल अब यो पनि सामान दिइसक्यो, अब यसलाई कम्प्लिट हानिदिन्छु मैले। हेरौँ अर्को अर्डर आयो भने रिफ्रेस हानौँ। यहाँ चाहिँ अर्को अर्डर आउनु होला साथीहरू। म चाहिँ अब लोकेसन चेन्ज गर्छु, अगाडितिर जान्छु। अब यहाँ के देखाउनु, सबै यस्तो छ, भित्र गल्लीतिर हो होइन यो। ए आयो आयो, ल अर्को अर्डर पनि आयो। ल साथीहरू कहाँबाट आयो भनेपछि हबिब इस्तानबुल भन्ने रेस्टुरेन्टबाट आयो। अब यो अर्डरलाई पनि मैले पिकअप गर्छु। अघि नैको फर्स्ट अर्डर, यो सेकेन्ड अर्डर हो। मैले चाहिँ अहिले फाइनली 11 रुपियाँ कमाइसकेँ है। एउटा अर्डरको 5.5 रुपियाँ गरेर 11 रुपियाँ चाहिँ कमाइगयो अहिले चाहिँ है। अब हेरौँ साँझसम्म कति हुन्छ। मैले चाहिँ टक्क अर्डर लिएर पनि यता अर्डर दिइसकेँ होइन। यो अर्डरबाट चाहिँ मलाई 5 रुपियाँ टिप्स हाल्दै रहेछ। ल हेर्नुहोस्, यो छ, यो हरियो चाहिँ यो टिप्स हो होइन। 5 रुपियाँ टिप्स हाल्दै रहेछ। अब यसलाई चाहिँ मैले कन्फर्म गर्छु। मसँग अर्को पनि अर्डर छ, एकचोटि दुईवटा अर्डर आएको थियो। ओ my God, अब यो अर्डर चाहिँ अलिक टाढा लग्नुपर्ने छ। हेरौँ कति किलोमिटर छ, 9 किलोमिटर रहेछ। अब यो अर्डर यहाँ छ, एउटा अर्डर यता छोडेँ, अब एउटा यता, तिनवटा चारवटा अर्डर भयो। भनेपछि कति हो, 11 चौको 4 भनेपछि 22, 11 दुना 22, 22 रुपियाँ चाहिँ कमाइसक्यो होइन। अब फेरि म जाँदैछु यसको लागि है त साथीहरू। हेलो गाइस, अब हामी चाहिँ काम गर्दा गर्दै फाइनली रात परिसक्यो भन्नुपर्छ हामीले होइन। रात पनि परिसक्यो। अब चाहिँ अहिलेको यो टुर चाहिँ एकदमै लामो छ होइन।
अहिलेको यात्रा चाहिँ मेरो साथीहरू 14 किलोमिटरको छ। म चाहिँ कतारको यो अलसाददेखि पलकतार भन्ने ठाउँमा जाँदैछु अर्डर लगेर है। लक भयो भने त फेरि अब अर्को सिग्नल पनि लक हुन्छ। अब चाहिँ ल my lot कटो कटो अगाडि फेरि सिग्नल बन्द। यहाँबाट मेन हाइवेमा जाउन्जेसम्म माछाले अब यस्तै घचक घुचुक घचक घुचुक सिग्नल बन्द हुन्छ साथीहरू। लास्ट सिग्नल, ल सकियो अब सिग्नल। अब आफ्नै पारामा हिँड्ने, आफ्नै पारामा यहाँबाट त। कतारमा साथीहरू यो यहाँको रुल होइन, यहाँको नियम कानुन जानेर गाडी चलायो भने चाहिँ त्यस्तो केही पनि छैन, गाह्रो अप्ठ्यारो केही पनि छैन कि। अब यो मेरो अगाडिको यो छ लाइन जुन तपाईँले देख्नु भएको छ मेरो ट्र्याक, यही ट्र्याकमा हिँड्नु पऱ्यो म मजाले, दायाँ पनि जानु भएन बायाँ पनि जानु भएन कि होइन, सट्ट लाएर यही ट्र्याकमा हिँड्नु पऱ्यो। हिँड्दाखेरि चाहिँ कति अब गाडी कतिको स्पिड लग्ने भन्ने कुरा तपाईँको अगाडिको गाडीमा भर पर्छ। त्यो अगाडिको गाडी कतिको स्पिड गइरहेछ होइन, त्यसैको लेभलमा। यदि तपाईँलाई फेरि यो एकदमै ढिलो चल्यो भन्ने लाग्यो भने टक्क तपाईँले पछाडिको लुकिङ ग्लासमा हेर्नुहोस् होइन, गाडी आएको छ कि छैन टक्क हेर्नुहोस्। अनि आफ्नो बाइकको के भन्छ क्यापासिटी कति छ होइन, कतिको भाग्न सक्छ, ओभरट्याक कतिको गर्न सक्छ, त्यो अनुसार तपाईँले ओभरट्याक गर्न सक्नुहुन्छ साथीहरू है। अब जस्तो कि अब यो ट्रकले मलाई ल्याङ ल्याङ गर्यो होइन, त्यस्तो लाग्यो, अब यो स्पिड मलाई यो मन परेन भने मैले ट्याक्क पछाडि हेर्ने हो लुकिङ ग्लासमा होइन। अनि पछाडि गाडी छैन भने चाहिँ स्वाट्ट कटाउने, गाडी छ भने नकटाउने, यत्तिकैमा हिँड्नुपर्छ। अहिले मेरो पछाडि गाडी नजिक नजिकै छ, अब यतिखेर चाहिँ कटायो भने चाहिँ एक्सिडेन्ट हुनसक्छ होइन। अनि नियम भनेको यही हो कि नियम कानुन हेर्नुपर्छ भन्ने कुरो। अनि अब हल्का दिने, अब कटाउने। अब म कुनमा आएँ त फर्स्ट सेकेन्ड लाइनमा आएँ। अब सेकेन्ड लाइनबाट फेरि हामी धेरै सेकेन्ड लाइनमा बस्ने होइन, अब यहाँबाट हामी थर्ड लेनमा गइहाल्नुपर्छ। लुकिङ ग्लास हेरेर थर्ड लाइनमा। हाम्रो लेन भनेको लास्ट लेन हो क्या होइन, राइट साइडको लेन हो। हामी राइट साइडको लेनमै हिँड्नुपर्छ क्या आनन्दले। अब फर्स्ट र सेकेन्ड लाइनमा गयो भने चाहिँ त्यहाँ प्रायः जसो इमर्जेन्सी गाडीहरू होइन, अनि कतारीको गाडीहरू चाहिँ हिँड्छ क्या फर्स्ट सेकेन्ड लाइनमा। तपाईँको एम्बुलेन्स, दमकल अनि पुलिसको भ्यानहरू त्यस्तो हिँड्ने चाहिँ फर्स्ट र सेकेन्ड लाइनमा हो। अनि थर्ड फोर्थ फिफ्थ लेनमा चाहिँ हामी बाइक, ट्याक्सी, त्यसपछि लाएर यो ठुलो गाडीहरू चाहिँ हिँड्ने हो क्या। यसरी चाहिँ हिँड्यो भने चाहिँ तपाईँलाई केही पनि हुन्न। मजाले ध्यान दिएर चलाउनु भयो भने तपाईँलाई केही पनि हुन्न। अब हामी चाहिँ अन्डरग्राउन्ड टनेल आस्नबाट गइरहेछ। यो चाहिँ टनेल आस्नको दृश्य हो। अब योभन्दा माथिबाट पनि गाडी गइरहेछ, अब हामी तलतिरबाट पनि गाडी गइरहेको हुन्छ के। यो भूगोलले कस्तो दामी साथ दिएको, त्यो भएर ठिकै छ यहाँ। अब पछाडि हेऱ्यो, पछाडि कोही छैन, अब सेकेन्डमा हिँडिदिने। ल मजाले। अब फेरि म राइट जानु पऱ्यो भने टक्क लुकिङ ग्लास हेर्ने, साइड लाइट दिने, अनि टक्क फेरि सेकेन्ड लाइनमा आउने। कता कता जानुपर्ने छ, के के गर्नुपर्ने छ टक्क लाएर त्यही हिसाबले अगाडि बढ्ने। म चाहिँ जाने प्यारल हो होइन। अब यसरी चाहिँ टक टक यसरी जाने।
यसरी गयो भने केही पनि हुन्न, एकदमै सेफ हुन्छ। अब नेपालमा जस्तो पुरा हुइँ हुइँ पारेर यता उता दायाँ र बायाँ गरेर गाडी यतातिर आउँदैन, सबै गाडीहरू आफ्नो लेनमा चलिरहेको हुन्छ, लेन छुट्याइदिया हुन्छ होइन। अब फर्स्ट एउटा लेनबाट अर्को लेनमा जानलाई धेरै नियमहरू हुन्छन्, साइड लाइट दिनुपर्छ, हेर्नुपर्छ होइन, धेरै त्यस्तो खालको नियमहरू हुन्छ, त्यो पालना गर्नुपर्ने हुन्छ साथीहरू। त्यो भएर फाइन पनि डह्रो छ नि त, फेरि यहाँ धेरै मचाउनु पनि पाइँदैन। उहाँ अगाडि 50 लेखाएको छ, 50 लेखाएको छ, त्यही 50मा हिँड्नुपर्छ। त्योभन्दा बढी मचायो भने, चलायो भने गाडी तपाईँको यहाँको 500को फाइन आउँछ है। यहाँको 500 भनेको नेपालको तपाईँको 18,000 हो। 18,000को फाइन एकैचोटि एक्सिलेटरमा आउँछ, तपाईँको एक्सिलेटरमा आउँछ, कति फाइन खाने भन्ने कुरा। अनि त्यो भएर अब म चाहिँ यहाँबाट राइट लाग्यो। अब यो चाहिँ पल कतार भन्छन् होइन, यसलाई प्यारल पनि भन्छन्। म चाहिँ ठ्याक्कै त्यही प्यारल भन्ने प्यारलभित्र छिरेँ होइन। युडिएससी युडिसी के छ। अब मेरो पछाडि चाहिँ एउटा गाडी एकदम बत्तेर आएको छ, मैले चाहिँ उसलाई साइड दिनुपर्ने हुन्छ अलि अगाडि गएर। अब ल त्यसलाई मैले साइड दिइदिएँ है। यहाँ अगाडि राउन्ड बोर्ड छ, राउन्ड बोर्डबाट चाहिँ म ल अब यो राउन्ड बोर्डमा चाहिँ बहुत ध्यान दिनुपर्छ चलाउँदाखेरि, उताबाट गाडी आएको छ कि छैन हेर्नुपर्छ, अनि हेरेर मात्रै काट्नुपर्छ साथीहरू है। अब म चाहिँ आइपुगेँ फाइनली, यही घरमा यही टावरमा हुनुपर्छ है मेरो डेलिभरी भनेको। यही टावर कति नम्बर टावर रहेछ, 6 नम्बर टावरको चाहिँ रहेछ मेरो डेलिभरी चाहिँ। 6 नम्बर टावरमा चाहिँ दिनुपर्ने रहेछ। टक्क लगाएर मलाई चाहिँ यो रोबिन बास्किनको चाहिँ अर्डर आएको छ केटाहरू होइन, बास्किन रोबिनको। यता अर्डर तयार हुँदैछ त्यहाँ। कितना टाइम लागेगा भाइ, कितना टाइम लागेगा? रेडी है? खलास। बहुत फास्ट कर दिया यार, इसके लिए शुक्रिया। हाँ शुक्रिया फास्ट करने के लिए, जल्दी कर दिया। नजिकै रहेछ यो त साथीहरू।